नमस्कार, म मदन केसी, महान नेपाल 5 वर्षे राष्ट्रिय पदयात्री। यो गौतम बुद्ध जन्मिएको पवित्र भूमि लुम्बिनीबाट 2082 सालको चैत्र 5 गते सुरु भएको यात्रा हो। आज म 57 दिनमा महेन्द्रनगरमा पुगेको छु र हजुरहरूसँग यहाँ चाहिँ मेरो यात्राको विषयमा मेरो अनुभव भन्दै गर्दा निकै खुसी पनि छु म यति बेला। यो यात्रा नेपालको हिमाल पहाड तराईका 77वटा जिल्ला पुगेर त्यहाँको समस्या, सम्भावना र सपनालाई मसिनो गरिकन अध्ययन गर्दै त्यहाँको स्थानीय भाषा, परम्परा, उनीहरूको जीविकोपार्जन सबै कुरालाई आफ्नै आँखाले हेरेर र आफ्नै खुट्टाले हिँडेर महसुस गर्दै एउटा डकुमेन्ट्री तयार गर्ने उद्देश्यसहितको यात्रा हो। यो यात्रा मलाई लाग्छ साँच्चीकै कठिन पनि छ र चुनौतीपूर्ण पनि छ, तर त्यसको बावजुद पनि मैले सङ्कल्प लिएर यो 1825 दिन 5 वर्षको यात्रा थालेको छु। यो यात्रा मा चाहिँ गाडी सवारी साधन कुनै पनि नचढ्ने, 5 वर्षसम्म कुनै पनि सवारी साधन नचढिकन र घर नगइकन चाडबाड, नयाँ चाहिँ वर्ष यस्ता कुराहरू आउँछन्, ती कुराहरूले मलाई छेक्दैन। ती कुराहरूलाई मैले चाहिँ त्यागेर 5 वर्षको एउटा चाहिँ समर्पणसहितको त्यागसहितको यात्रामा निस्किएको छु। हजुरहरूको न्यानो माया छ, मलाई खुसी लागिरहेको छ। यो यात्रा 5 वर्षसम्म निरन्तर रहिरहनेछ, तपाईहरूले माया गर्नुहुनेछ भन्ने आशा छ। साँच्चीकै यो इतिहास र गौरवको यात्रा बन्नेछ भन्नेमा म आशामय छु। हजुर, यो यात्रा चाहिँ आज 57औँ दिनमा चाहिँ म यहाँ पुगेको छु। बुद्ध जन्मिएको भूमिबाट सुरु भएको यात्रामा मैले 5वटा जिल्लालाई कम्प्लिटली चाहिँ पुरा गरेर यो छैटौँ जिल्ला कञ्चनपुर हो। यहाँ कञ्चनपुर प्रवेश गर्दै गर्दा म डोके बजार हुँदै आएँ र प्याराताल, त्यहाँको चाहिँ ऐतिहासिक ताल, जो साँच्चीकै सुन्दर ताल छ, त्यहाँ अध्ययन गर्दै म बेलौरी बेलडाँडी हुँदै हुँदै नेपाल र भारतको अन्तिम सिमाना कुतिया कभरसम्म पनि पुगेर अहिलेको ड्राइपोर्ट जो सुक्खा बन्दरगाह बन्दैछ त्यहाँबाट यसरी आउँदैछु। र यो यात्रा गर्दै गर्दा खर्चको कुरा जसरी म्यानेजमेन्ट म आफै व्यक्तिले पनि म्यानेजमेन्ट गरिराखेको छु। म एउटा यात्रामा एक्लो देखिए तापनि यो एउटा सामाजिक अभियान र यात्रा भएको हुनाले सबैको साथ सहयोग माया छ। बाटोमा भेटिने जनसमुदायहरूले पनि साथ सहयोग दिइराख्नु भएको छ। आर्थिक रूपमा पनि उहाँहरूले सामान्य हेल्प, बाटो खर्च, चिया खर्च भनेर यस्तो प्रकारले पनि दिइराख्नु भएको हुन्छ र मैले व्यक्तिगत खर्च गरेर अहिलेसम्म यात्रा गरिराखेको छु। मलाई पूर्ण विश्वास छ यो यात्रामा म आज एक्लै भए तापनि एक दिन सिङ्गो नेपाल मेरो साथमा हुनेछ र यो यात्रा त्यसरी सम्पन्न हुनेछ। घर परिवारको कुरा गर्दाखेरि हाम्रो घरमा मेरो 70 वर्षीय बुवा र आमा हुनुहुन्छ। मेरो दुईवटा सन्तान छन्, एकजना छोरा र एकजना छोरी र म्याडम गरेर हामी 6 जनाको परिवार छौँ। परिवारलाई अब म्यानेजमेन्ट उहाँहरूले आफै गर्नु होला, जग्गै बेचेर भए पनि तपाईँहरू गर्नुहोस् भनेको छु मैले। म एउटा सङ्कल्पसहितको यात्रामा निस्किसकेपछि म यतापट्टि सादगी जीवन भएको हुनाले खर्चिलो चाहिँ छैन, केही आफैले म्यानेज गर्छु। पैसा ऋण खोजेर भए पनि यो यात्रालाई सम्पन्न गर्नुपर्ने कार्यभार हामीसँग छ। हाम्रा वीर पुर्खाहरूले गरेको समर्पण, बलिदान र त्यागलाई हामीले सम्झिराखेको छौँ। त्यो कुराले मलाई जहिले पनि घचघचाउने र प्रेरित गरिराख्ने भएको हुनाले मैले धेरै पटक सोचेर यो यात्रा गर्न चाहिँ तयार भएको हुँ। हजुर, म सुदूरपश्चिमका 9वटा जिल्लामा चाहिँ 6 महिना बस्ने गरी आएको हुँ। अझै यहाँ म 5 महिना जति बस्छु। 2वटा जिल्ला अब केही दिनमै कम्प्लिट हुनेवाला छन् र अब यहाँबाट डडेलधुरा हुँदै बैतडी हुँदै दार्चुला पुग्ने र दार्चुलाबाट फेरि बझाङ, बाजुरा, अछाम, डोटी सबै ठाउँ पुग्ने हो। त्यहाँको प्राकृतिक, ऐतिहासिक, धार्मिक, पर्यटकीय सबै ठाउँमा मसिनो अध्ययन गर्ने हो। एउटा जिल्लामा 18 दिन जति बस्ने गरेको छु। त्यो हिसाबले म सबै ठाउँ, यहाँका सबै ठाउँ पुग्ने र साँच्चीकै एउटा सुदूर चाहिँ सुदूर मात्रै नभइकन यो एउटा सुन्दर पश्चिमको रूपमा नेपालले मात्रै होइन अन्तर्राष्ट्रिय सबैले चिनेका छन्। यहाँ धार्मिक यति धेरै मन्दिरहरू छन्, ऐतिहासिक मन्दिरहरू, पुराना चाहिँ प्राचीन मन्दिरहरू र हामीसँग हिमाल पनि यहाँ दुईवटा हिमाल छन् सायद सुदूरपश्चिममा। ती हिमालका बेस क्याम्पसम्मै जाने कुरा छ। दार्चुलाको माथि टिङ्कर हुँदै म लिपुलेख र लिम्पियाधुरासम्म पुग्ने पनि लक्ष्य राखेको छु। मेरो यो बोकेको झन्डालाई त्यहाँ गएर मैले फहराउँछु पनि। हजुर, यस्तो छ। समर्पण त्यागसहितको यात्रा भएको हुनाले मैले अगाडि पनि भनेको थिएँ, जस्तो सुकै समस्या आउँदा पनि म फर्किँदिनँ घरमा चाहिँ। त्यो यात्रा मैले कम्प्लिट गरेरै छाड्ने हो। यात्रा गर्दै गर्दा चाहिँ मरे पनि म मतलब त्यो भए पनि मलाई चाहिँ कुनै पछुतो रहँदैन, छैन पनि। म देशकै लागि जे गर्दैछु देशकै लागि गर्दैछु। घर परिवारमा भव्यतव्य भए पनि म नफर्किने सङ्कल्पसहितको यात्रा हो। यो कुरा चाहिँ मैले सबै मिडियामा सबै मान्छेहरूसँग भन्दै आएको छु। म सम्पन्न गरेर मात्रै घर फर्किने हो। यस्तो छ।
तयार गरिरहनु भएको छ नि।
कञ्चनपुर साँच्चीकै सुन्दर छ र यहाँका मान्छेहरू पनि निकै राम्रा छन्। 77 जिल्लाबाट सबै ठाउँबाट बसोबास गर्न आएका आमा बा दाजुभाइ दिदीबहिनीको निकै न्यानो माया मिलेको छ। अहिलेसम्म यो छैटौँ जिल्ला भएको हुनाले 5वटा जिल्लाभन्दा धेरै माया चाहिँ मैले कञ्चनपुरमा पाएको छु। यहाँको सुक्खा बन्दरगाहको विषयमा पनि त्यहाँ धेरै कुरा बुझ्न खोजेको थिएँ। एपिएफहरूसँग पनि समन्वय गरेँ, उहाँहरू त्यति खुलाएर भन्न तयार हुनु भएन। अहिले बन्दै गरेको यो बन्दरगाहको विषय पनि मैले अध्ययन गरेँ। सँगसँगै नेपालको सबैभन्दा लामो झोलुङ्गे पुलको विषयमा पनि, जो दोधारा चाँदनीलाई जोड्ने पुल छ, ती सबै कुराहरूलाई मसिनो अध्ययन गर्दै डकुमेन्ट्रीमा समेट्ने गरी, सबै समेट्ने गरी चाहिँ म त्यहाँबाट फर्किएँ भन्नु न, यस्तो छ।
निर्मलाको घरमा पनि पुग्नुभयो अरे।
हो, यो कुरा मैले छुट्याएको छु। निर्मला पन्तको घरमा पनि पुगेँ। निर्मला पन्तको चाहिँ जसरी विभत्स हत्या भयो, अहिले झन्डै 8 वर्ष पुगिसकेको छ। उहाँको आमासँग भेटघाट गरेँ, झन्डै आधा घन्टा जति कुरा पनि गरेँ। यो विषयमा आमाले धेरै कुरा गर्नुभएको छ। अहिले मैले बोल्न मिल्ने जति कुराहरू चाहिँ म तपाईँहरूको बिचमा चाहिँ राख्न चाहन्छु। उहाँले फेरि आशा अझै मार्नु भएको छैन। छोरीको हत्यारालाई पत्ता लगाउनुपर्छ भन्नेमै उहाँ हुनुहुन्छ। मैले यो रिपोर्ट जो एक एक महिनाको रिपोर्ट मैले जो बनाएर सम्बन्धित निकायमा जहाँ पठाइरहेको छु, त्यहाँ चाहिँ निर्मलाको विषयलाई कोट गरेर पठाउँछु म। हजुर, यस्तो छ।
यो तपाईँले 57 दिनसम्म
जङ्गल परेको ठाउँमा चाहिँ अलि राति अबेरसम्म हिँड्नु पनि पर्ने कहीँ कहीँ अवस्था त्यस्तो आयो होइन। र सामुदायिक भवनमा एक दिन चाहिँ सुत्नुपर्ने अवस्था पनि आयो, 3-4 दिन मन्दिरमा पनि सुते। ती कुराहरूलाई मैले सामान्य नै मानेको छु। त्यति ठुलो चुनौतीहरू केही पनि आएको छैन। चुनौतीलाई अवसरको रूपमा लिने गरी सोचेको छु। मैले यो एउटा भनौँ न अठोट सहितको यात्रा गरेको हुनाले मलाई सामान्य कुराहरू लाग्छन् सर।
लास्टमा यो तपाईँको
सुदूरपश्चिम प्रदेशबाट कर्णाली, कर्णालीबाट माथि ढोरपाटन हुँदै गण्डकी, गण्डकीबाट बागमती, कोशी, मधेस र फेरि बुद्ध जन्मिएकै भूमि, शान्तिका अग्रदूत बुद्धकै भूमिमा आएर यो यात्रालाई समापन गर्ने हो। यो चाहिँ मैले ठ्याक्कै प्रधानमन्त्रीको सचिवालय कहाँ पठाउने गरेको छु। अब त्यो सरकारी निकाय होला नहोला त्यो अब कसरी भन्ने होइन।
यही कुरा जोडौँ न सर, तपाईँलाई मैले अघि एउटा प्रश्न
कुनै पनि संरचनाहरूसँग त्यसरी कोर्डिनेसन भएन यात्रा गर्दै गर्दा।
सँग सम्बन्धित निकायसँग त।
ठिक छ, अब तपाईँले जे गरिराख्नु भएको छ, हामीले गर्ने काम चाहिँ तपाईँ गरिराख्नु भएको छ, हामी यसलाई मनन गर्छौँ, सम्मान गर्छौँ भन्ने छ। यस्तो छ। टेक्नोलोजीमा चाहिँ ब्याचलर गरेको छु। हजुर
कुन क्षेत्रबाट त्यो पनि खुलाइदिनुहोस् न।
हजुर,
कुन क्षेत्रबाट त्यो पनि स्पष्ट बुझाइदिनु।
ड्रोन टेक्नोलोजी दिल्लीको नोएडाबाट। हजुर हजुर,
स्नातक।
हो, पोलिटिकल साइन्स चाहिँ मास्टर्स पढ्ने गर्दै गर्दा चाहिँ पेन्डिङ भयो भन्नु न, पेन्डिङ। अब 5 वर्षसम्म घर नजाने भएपछि त होइन। हजुर, सुन्न अथवा यो यात्रीको गन्थन मन्थन सुन्न यहाँसम्म आइदिनु भयो। हजुरहरूको गौरवान्वित मिडियालाई धेरै धेरै धन्यवाद। हजुरहरूको मिडियाबाट यो यात्रा त्यहाँको कञ्चनपुरवासीले मात्रै नभएर देशवासीले हेर्नुहुनेछ भन्ने आशा छ।
र मलाई बाटोमा भेट्दै गर्दा मिठो बोली बोलिदिए पनि हुन्छ। हिँड्दै गर्दा बाटोमा आएर बोलिदिनु होला। यो यात्रालाई चाहिँ त्यसो गर्दै गर्दा थप ऊर्जा प्रदान हुन्छ। तपाईँहरूलाई सबैलाई, यहाँ उपस्थित हुने सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, समस्याहरू यिनी यिनी हुन् भनेर बनाएको छु। अनि त्यसपछि चाहिँ नि नेपालका सम्भावनाहरू, जस्तो कि म चाहिँ ऐतिहासिक पर्यटकीय स्थलहरू जहाँ जहाँ जान्छु नि, त्यहाँ यसरी यसरी गर्न सकिन्छ।
नेपालको तपाईँ नेपालमै भर्न मिलेन, किनभने यो नेपालभरि घुम्नु भएको छैन तपाईँ, तपाईँले 5 जिल्ला मात्र घुम्नु भएको।
हो, अनि जुन जुन ठाउँ जान्छु त्यहाँ त्यहाँको, जस्तो कि म एक महिनाको डकुमेन्ट्री तयार गर्दै गर्दा बर्दियामा थिएँ, बर्दियासम्मको बनाएर पठाएको छु भन्नु न, बर्दियासम्मको। अब यहाँ चाहिँ अब 2 महिना पुग्दैछ, 3 दिनपछि फेरि यहाँ छिटै पठाउने हो।
जिल्ला वाइजमा गरेको।
जिल्ला।
तपाईँ रमेश राईले जिल्लाको त्यतातिरबाट 101 नेता हुन्छन् कि फेरि।
रमेशजी, रमेशजीसँग चाहिँ व्यक्तिगत ढङ्गले राम्रो सम्बन्ध छ।